पानीलाई बरफमा बदलिन समय लाग्छ, डुबेको घामलाई उदाउन समय लाग्छ। थोरै धीरज राख, थोरै बेसरी बल लगाऊ, बन्द भएको भाग्यलाई खोलिन नि समय लाग्छ। You can overcome anything if and only if you love something enough. यदि तपाईँ आफ्नो कामलाई जरुरतभन्दा पनि बढी माया गर्नुहुन्छ भने तपाईँ आफ्नो जिन्दगीमा जे पनि हासिल गर्न सक्नुहुन्छ। यस्तै कुरा मान्नुहुन्थ्यो विश्वको चर्चित फुटबल प्लेयर लियोनल मेसी। लियोनल मेसीको जन्म सन् 14 जुन 1987मा रोसारियो अर्जेन्टिनामा भएको थियो। मेसीको बुबाको नाम जोर्ज मेसी थियो भने आमाको नाम सेलिया म्यारिया थियो। उनको दुईवटा दाई र एउटा बहिनी छ, जहाँ दाईहरूको नाम रोड्रिगो र मेसियस हो भने बहिनीको नाम म्यारिया सोल हो। मेसी 9 वर्षको उमेरमा नै यति राम्रोसँग फुटबल खेल्थे कि यदि उनको खुट्टामा फुटबल आयो भने उनले 15-15 मिनटसम्म कसैले खोज्न नसक्ने गरेर छलाएर राख्थे र हेर्ने मान्छेहरू खुसी भएर उनलाई पैसा दिने गर्थे। उनको लाइफमा हरेक कुराहरू राम्रो भइराखेको थियो। उनको आमा बुबाले मेसीको करियर फुटबलमा छ भनेर राम्रोसँग देखिसकेका थिए। तर अचानक 11 वर्षको उमेरमा मेसीलाई हार्मोन डिफिसियन्सीको रोगले छुयो। यो रोगमा मानिसको शरीरमा हार्मोनको कमी हुन्छ र यदि समयमै उपचार भएन भने शरीरको विकास हुन रोकिन सक्छ। यो बिरामीको उपचारको लागि मेसीको शरीरमा हरेक रात एउटा इन्जेक्सन लाउनु पर्थ्यो। 7 दिन दायाँ खुट्टामा भने अर्को 7 दिन बायाँ खुट्टामा लाउनु पर्थ्यो, जुनको उपचारको लागि $15 हरेक महिना मेसीको बुबाले तिर्नु पर्थ्यो, जुन पैसा मेसीको बुबालाई कमाउन एकदम गाह्रो हुन्थ्यो। तर मेसीले भने फुटबल खेल्न कहिले पनि छाडेनन्। 14 वर्षको उमेरमा मेसी उनको परिवारसँग स्पेन गए र उनले बार्सिलोना युथ एकाडेमी ला मेसिया UR टिममा खेल्न सुरु गरे र त्यहाँ उनले आफ्नो अद्भुत खेलले सबैलाई प्रभावित गरे। उनले 17 अगस्त 2005मा 18 वर्षको उमेरमा हङ्गरी विरुद्ध पहिलो अन्तर्राष्ट्रिय म्याच खेले र त्यसपछि मेसीले कहिले पनि पछाडि फर्केर हेरेनन्। 11 वर्षको उमेरमा हार्मोन डिफिसियन्सीले गर्दा हिँड्न दौडन गाह्रो हुने व्यक्ति 2012मा 91 गोल गरेर विश्व रेकर्ड बनाएका थिए। 2014को विश्वकपमा मेसी भएको कारणले नै गर्दा अर्जेन्टिनाको टिम फाइनलसम्म पुगेका थिए र मेसीले गोल्ड फुटबल पुरस्कार पाएका थिए। साथीहरू, यदि तपाईँहरू पनि कुनै गाह्रो कामबाट हिँडिरहनु भएको हुनुहुन्छ भने यो कुरा याद राख्नु, गाह्रो काम केवल खास मान्छेलाई आउँछ, किनभने उनीहरू नै त्यो कामलाई समाधान गर्ने ताकत राख्छन्। साथीहरू, हामीले लियोनल मेसी गड अफ फुटबलको जीवनीबारे त जान्यौँ, अब जानौँ उनको जीवनीबाट सिकिन सक्ने केही महत्त्वपूर्ण कुराहरू। First, be ready to sacrifice for your goal. Second, if there is a will, there must be a way. Third, love what you do, not the money. Fourth, believe in yourself. Fifth, never give up. साथीहरू, यो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद and thank you for your like, share and subscribe. Friends, in this channel I will provide knowledgeable video for you which helps you to achieve your goal. साथीहरू, म अर्को भिडियो कुन टपिक सम्बन्धी बनाऊँ, यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ आउनुभएको हो भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्नुहोस्। And thank you for watching this video. Keep smiling. Bye.